दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गुण्डा राज र मण्डले राज के हो भन्ने कुराको व्याख्या मैले गरिरहनु परेन। सबभन्दा पहिले यो सानो भिडियो हेरौँ दर्शकवृन्द।
भन्दा नि हप्काउनुहुन्छ, ओए हुँदैन, ओए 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 छुट्टै भाइदैन, केही भन्न नहुने हो, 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 ओए ओए ओए
दशरथ रंगशालामा भएको यो घटना हो। प्रधानमन्त्री केपी ओलीको उपस्थिति बीच उहाँको विरुद्धमा नाराबाजी सुरु भयो। नाराबाजीमा उत्रिएका खेलकुद प्रेमी जति थिए उनीहरू जो प्रधानमन्त्री केपी ओलीको विरुद्धमा नाराबाजी गर्न थाले, त्यसपछि गुण्डा राज सुरु भयो त्यहाँ। त्यसलाई मण्डले राज पनि भन्न सकिन्छ, किनभने लोकतन्त्रमा यो प्रवृत्तिलाई स्वाभाविक मान्न सकिँदैन, राजनीतिक आचरण मान्न सकिँदैन, अनुशासित क्रियाकलाप मान्न सकिँदैन। यसलाई विरोधको स्वर सुन्नुपर्छ, धैर्यता देखाउनुपर्छ। त्यो विरोधको स्वरलाई मत्थर गर्ने तरिका दमन होइन, गुण्डागर्दी होइन, मण्डले तन्त्र होइन। त्यो विरोधको स्वरलाई मत्थर गर्नको निम्ति, त्यो विरोधको स्वर उठ्नै नदिनको निम्ति के गर्नुपर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी नहोला र? जानकारी छ, प्रशस्त जानकारी छ, उहाँले बुझ्नु भएको छ। बुझेको कुरो उहाँलाई बुझाइरहनु पर्ने आवश्यकता त होइन, किनभने उहाँ आफै विरोधको राजनीति गरेरै नेता बन्नु भएको पात्र हो। उहाँले झापा विद्रोह किन गर्नुभएको? पञ्चायती शासकहरूको शासनमा रमाइदिएको भए त हुन्थ्यो नि त। के फरक छ पञ्चायती शासकहरूको शासन र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको शासनमा? 28 सालमा जुन बेला प्रधानमन्त्री केपी शर्मा ओलीले झापा विद्रोहको सुरुवात गर्नुभयो, त्यो बेलाको देशको राजनीति र अहिले केपी शर्मा ओली प्रधानमन्त्री भइरहेको बेलाको राजनीतिमा भिन्नता के छ? जनताको जीवनस्तरमा भिन्नता के छ? शिक्षा क्षेत्रमा भिन्नता के छ? स्वास्थ्य क्षेत्रमा भिन्नता के छ? मैले यो भिन्नता सरकारको तर्फबाट जनताले के पाएका छन् र त्यो बेला सरकारको तर्फबाट जनताले के पाएका थिएनन्, त्यो तुलना गरौँ भन्न खोजेको। त्यो तुलना गर्ने हो भने निश्चित रूपमा भिन्नता देखिँदैन। त्यो बेला लेख्ने स्वतन्त्रतामा अङ्कुश थियो, बोल्ने स्वतन्त्रतामा अङ्कुश थियो, राजनीतिक सङ्गठन खोल्ने स्वतन्त्रतामा अङ्कुश थियो। आज त्यो अङ्कुश छैन। संविधान परिवर्तित भयो, व्यवस्था परिवर्तित भयो, राजतन्त्र विघटित भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो। तर प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको सरकारले यी सबै लोकतन्त्र र गणतन्त्रमा प्राप्त भएका सबै उपलब्धिहरूलाई तथाकथित मिडिया काउन्सिल विधेयक र सामाजिक सञ्जाल नियमन विधेयकको नाममा निरङ्कुशतावादतर्फ उन्मुख भइरहेको देखिन्छ भने क्रियाकलापमा हेर्ने हो भने दशरथ रंगशालाको अवस्थाले स्पष्ट गरिरहेको छ। यो रंगशालामा जे क्रियाकलाप भइरहेको छ, यो क्रियाकलापले आहा प्रधानमन्त्री केपी ओलीजी राम्रो काम गर्नुभयो तपाईँले भन्ने ठाउँ रह्यो। केपी बा I love you भन्न पर्ने वातावरण त प्रधानमन्त्री केपी ओलीले आफ्नो शासकीय शैलीबाट, शासकीय व्यवहारबाट, जनतालाई दिने डेलिभरीबाट प्रदर्शित गर्ने कुरा हो। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएको बेला 9 महिना प्रधानमन्त्री हुनुभयो करिब करिब, त्यो बेला भारतले नाकाबन्दी गरेको थियो। भारतको नाकाबन्दीका विरुद्ध प्रधानमन्त्रीको एउटा अभिव्यक्ति मात्रै कति लोकप्रिय थियो। जनताले ढक्क प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएका थिए। अडान ल्याऊ प्रधानमन्त्री, हामी तिम्रो साथमा छौँ। यो नारा घर घरबाट गुन्जायमान थियो। घर घरमा जनताले दाउरा बालेर छतमा आँगनमा खाना पकाएर गुजारा चलाएका थिए। भारतसँग नझुक भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढाडस दिएका थिए। त्यो सम्झना गर्न सक्नुपर्छ। अहिले किन विरोध भइरहेको छ? विरोध हुनुको कारण के हो? त्यो विरोध हुनुको कारणलाई पहिचान गर्नु पर्यो पहिले। त्यो विरोध हुनुको कारणलाई पहिचान गरेर निवारण गर्न सक्नु पर्यो पहिला। गुण्डाहरू प्रयोग गरेर युवाहरूका नाकमा मुड्की प्रहार गर्ने अनि गुण्डाहरू प्रयोग गरेर उनीहरूलाई रगताम्य बनाउने यो क्रियाकलापले केपी बा I love you को संस्कार विकास हुन सक्दैन। सम्झना गर्नुपर्छ, राजतन्त्रकालमा ज्ञाने चोर देश छोड, वीरे चोर देश छोड भनेर नारा लागेका थिए सडकमा, नलागेका होइनन्। 2047 सालमा पनि नारा लागेका हुन्। म आफै उदाहरण छु दर्शकवृन्द, म पटक पटक गिरफ्तारीमा परेको छु पञ्चायतकालमा। राजा वीरेन्द्रकै शासनकालमा, राजा महेन्द्रको शासनकालमा म अलि बालकै थिएँ, तर त्यो बेला पनि पर्चा छरेको आरोपमा मुद्दा लगाइएको थियो, शान्ति सुरक्षा भनेर पक्राउ गरेर लगिएको थियो। ती क्रियाकलापहरू भोगेर भुक्तमानको अनुभूति गरेर राजनीतिमा सबै अभ्यासहरू गर्दै आइयो। त त्यो बेला केपी शर्मा ओली जेलमा हुनुहुन्थ्यो। उहाँलाई साँचो अर्थमा भन्ने हो भने पञ्चायती शासकहरूको विरोधको परिणाम कस्तो हुन्छ भन्ने अनुभव हुँदै भएन। झापा विद्रोहको नाममा एउटा आपराधिक घटना घटाइदिनु भयो। सुतिरहेका परिवारहरूको टाउको काटेर ज्यानमारा डकैतीको अभियोगमा उहाँले जेल भोग्नुभयो। 14 वर्ष जेलवास हुनुभयो। त्यो 14 वर्षको जेलवासको दौरानमा बाहिरको गतिविधि के भयो भन्ने कुरा उहाँलाई वास्तवमा भन्ने हो भने थाहा छैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई। यतिको प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा रंगशालामा जसरी युवाहरू प्रस्तुत भए, यस्ता विरोध त सूर्यबहादुर थापाको विरोधमा कति भए कति भए, लोकेन्द्रबहादुर चन्दको विरोधमा कति भए कति भए, मरिचमान सिंहको विरोधमा कति भए कति भए। यो मैले पञ्चायतकालको दृष्टान्त दिँदैछु। तर पञ्चायतकालमा पनि यो प्रवृत्तिको गुण्डागर्दी भएन। दलीय पद्धतिको आधारमा दलीय सङ्गठनहरूलाई अलिकति देखाउने गरिकन यदि गतिविधि भएको छन् भने त्यहाँनिर पञ्चायती राजका विद्यार्थी सङ्गठन भनेर भनिन्थ्यो। त्यति बेला राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भनेर भनिन्थ्यो, त्यसलाई मण्डले भन्थ्यौँ हामीले। हामी नेविसङ्घ अथवा अनेरासो बिउका विद्यार्थीहरूले मण्डले भन्थ्यौँ उनीहरूलाई। उनीहरूको नामै मण्डले थियो, तर उनीहरूको आफ्नो नाम आफूले भन्थे राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल। अरूलाई उनीहरूले अराष्ट्रिय तत्त्व भन्थे, नेवी सङ्घलाई अराष्ट्रिय तत्त्व भन्थे, अनेरासो बिउलाई अराष्ट्रिय तत्त्व भन्थे। तर नेवी सङ्घ र अनेरासो बिउको प्रस्तुति भनेको एउटा स्वाभिमानको शिर जस्तो हुन्थ्यो, ठाडो विरोध राजनीतिक प्रतिरोध हो। यो राजनीतिक प्रतिरोध गर्नेहरूलाई दमन गर्न पाइँदैन भनेर हामीहरूका शिर ठाडो गराएर हामी विरोध गर्थ्यौँ। तथापि धरपकड हुन्थ्यो, त्यो बेग्लै कुरा हो, लाठीचार्ज पनि भयो होला नि कतिपय, तर यो खालको गुण्डागर्दी भएन। यो नृशंसतापूर्ण गुण्डागर्दी हो। यो गुण्डागर्दीको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ। यो गुण्डाराज लोकतन्त्रमा सुहाउँदैन, लोकतन्त्रमा मान्य हुँदैन। अझ यो विषयलाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिन जरुरी छ। नेपाली काङ्ग्रेस बीपी कोइरालाको आदर्शमा चल्ने हो कि होइन, सबभन्दा महत्त्वपूर्ण पक्ष यहाँनिर छ। नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक समीक्षा आफै गरोस्। नेपाली काङ्ग्रेसले बाटो बिराइरहेको छ। केपी ओलीको काँधमा बन्दुक राखेर नेपाली काङ्ग्रेसले यो गुण्डाराज परिचालन गर्न खोजेको हो होइन भने नेपाली काङ्ग्रेसले चाहने हो भने यो गुण्डाराज तत्काल अन्त्य हुन्छ। एकातिर बोल्न वञ्चित गरिँदैछ। पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा लेखिएको छ। त्यो पूर्ण प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने धृष्टता स्वरूप मैले भने सामाजिक सञ्जाललाई अङ्कुश लगाइँदैछ, आम सञ्चार माध्यमहरूलाई पनि अङ्कुश लगाइँदैछ। यसले सरकारको गन्तव्य कता जाँदैछ भन्ने कुरो देखिँदैछ। भ्रष्टाचारीहरूलाई पुलपुल्याउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूबाट कमिसन खाने, लुटेराहरूबाट कमिसन खाने, काला व्यापारीहरूबाट कमिसन खाने, राजस्व माराहरूलाई संरक्षण गर्ने, राजस्व माराहरूलाई छुट दिने, यी गतिविधिहरू प्रशस्त छन्। दर्शकवृन्द, जताततै उजुरीका चाङ लागेका छन् भ्रष्टाचारीहरूका विरुद्धमा। ती भ्रष्टाचारीहरूका विरुद्धमा परेका उजुरीहरूको छानबिन कसले गर्ने? सरकारले हो गर्ने। सरकारले ती छानबिन प्रक्रियालाई थोरै मात्रै अगाडि बढाइदिने हो भने I love you KP बा सुरु भइहाल्छ। यो लोकतन्त्रलाई स्थापित गराउन जनताको सङ्कल्प त्यही बेला सुरु भइहाल्छ। जनता लाग्छन् फेरि। यो वास्तविकतालाई बुझ्न किन नसक्ने? अनौठो के छ भनेपछि केपी ओली प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि उहाँले जो जो लोकप्रिय पात्रहरू छन्, चाहे राजनीतिमा भनौँ, चाहे कर्मचारीमा भनौँ, चाहे पालिका स्तरको राजनीतिक व्यक्तित्व होस्, चाहे सङ्घीय स्तरको व्यक्तित्व होस्, जताततै अलिकति लोकप्रियता हासिल गरेका व्यक्तिका विरुद्धमा राज्य संयन्त्र खनिएको छ जताततै। चाहे रबि लामिछानेको विरुद्धको राज्य संयन्त्रको डन्डा भनौँ, चाहे मेयर बालेन शाह विरुद्धको सङ्घीय सरकारको डन्डा भनौँ, चाहे नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कूलमान घिसिङका विरुद्ध भइरहेको राज्य संयन्त्रको अत्यन्त निर्लज्जतापूर्ण क्रियाकलापलाई नै सङ्केत गरौँ। जुनसुकै क्रियाकलाप पनि प्रशंसा गर्न लायकको क्रियाकलाप छैन। सरकारले गर्ने काम कमसेकम मिडियाहरूले प्रचार गर्न पाइयोस्, यो सरकारले राम्रो काम गर्यो भनेर लेख्न पाइयोस्। त्यो लेख्ने ठाउँ कहाँ छ? सरकारले राजस्व असुल्नलाई कडाइका साथ कदम चालिरहेको छ, आफ्ना कार्यक्रमहरू कडाइका साथ अगाडि लाँदैछ भन्ने सन्देश एनसेलबाट एनसेलले लुटेको राजस्व उठाउन प्रयास गरोस्। विद्युत महसुल प्रयोग गरेका व्यापारीहरूले ठगेको राजस्व उठाउन प्रयास गरोस्। भाटभटेनीका साहु मिनबहादुर गुरुङ हुन् अथवा अरू विभिन्न व्यापारिक घरानाका व्यक्तिहरू किन नहुन्, राजस्व मारा जति पनि छन् व्यापारीहरू, उनीहरूबाट राजस्व असुल गर्न, कर असुल गर्न सरकारले कडाइका साथ कदम चालेको छ भनेर लेख्न पाइयोस्। सामाजिक सञ्जालमा त्यसपछि सरकारको प्रशंसा नहुने कुरा हुन्छ र? हुँदैन, पटक्कै पनि हुँदैन। गाउँ गाउँमा जनता लुटिएका छन्, सहकारीबाट लुटिएकाहरू हेर्नुहोस्। मैले 2 दिन अगाडिको एउटा भिडियो हेरेको थिएँ। पोखरा घुम्न गएका हाम्रा नेकपा एमालेका सांसद, चर्चित संसदको विशेष छानबिन समितिको सभापतिको जिम्मेवारी निर्वाह गरेर रबि लामिछाने लक्षित प्रतिवेदन सार्वजनिक गर्नुभयो। रबि लामिछानेले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण कतै भेटिएन, तर सहकारीबाट आएको रकम गोर्खा मिडिया प्रालीबाट उहाँहरूले खर्च गर्नुभएको हुनाले उहाँलाई कानुन बमोजिम कारवाही गरियोस् भनेर सिफारिस गर्नुभएको छ। त्यही सन्दर्भमा पोखरामा सहकारी पीडितहरूले पछि पछि लाग्दै उहाँलाई प्रश्न गरिरहेका थिए, हाम्रो सहकारीको बचत रकम कहिले फिर्ता हुन्छ सांसदज्यू, मान्यज्यू भनेर सोध्दै थिए। उहाँ भाग्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ र जवाफ दिँदै हुनुहुन्छ, फिर्ता पाउने खालको सहकारीमा जम्मा गरे भए पो फिर्ता हुन्छ त, फिर्ता पाउँदै पाउनै नसक्ने सहकारीमा जम्मा गर्नुभएको रहेछ, तपाईँहरूको रकम कसरी फिर्ता हुन्छ? यो खालको जवाफ सहकारीका पीडित बचतकर्ताहरूलाई एउटा जिम्मेवार सांसदको भूमिका, एउटा पार्टीको जिम्मेवार नेताले दिएको जवाफ थियो। भाग्नुपर्ने अवस्था छ। मैले भनिहालेँ, सहकारी पीडितहरूका समस्यालाई सम्बोधन गर्नतर्फ सरकारले एउटा सानो छानबिन समिति बनाओस्। जसरी रबि लामिछाने लक्षित, रबि लामिछानेको राजनीति सिद्ध्याउनको लागि, रबि लामिछानेलाई समाप्त पार्नको निम्ति, रबि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त पार्नको निम्ति यो सब तिगडमबाजी गरियो र लाग्नै नसक्ने मुद्दा रबि लामिछानेका विरुद्ध आकर्षित गरियो। सरकारवादी फौजदारी मुद्दा लगाइदिएपछि सिद्धियो, किनभने सरकारवादी फौजदारी मुद्दा भन्दा बित्तिकै अनुसन्धानको लागि गिरफ्तार गरेर 3 महिनासम्म उसलाई अनेकन त्रासदीपूर्ण क्रियाकलापहरू गरियो र उसलाई अन्तत करोडौँ रुपियाँ धरौटी मागेर छोडियो, तारेखमा छोडियो र उसलाई बोल्न प्रतिबन्ध लगाइएको छ। खबरदार रबि लामिछाने, त बोलिस भने संसदमा बोल्न पाउँदैन। रबि लामिछाने संसदको ढोकामै प्रवेश गर्न पाउँदैन। प्रतिनिधि सभाका सबै सांसदहरूमध्येमा सबैभन्दा धेरै मत प्राप्त गरेर विजयी भएको जनताले निर्वाचित गरेको प्रतिनिधि हो। त्यो जनप्रतिनिधिलाई बोल्न निषेध गरिएको छ। कस्तो लोकतान्त्रिक व्यवस्था हो यो? कस्तो लोकतान्त्रिक संविधान ल्यायौँ हामीले? दुईवटा संविधान सभाले तयार गरेको यो संविधान हो। 8 वर्ष समय खर्च गरेर तयार गरिएको यो संविधान हो। यो संविधानमा जनप्रतिनिधिलाई निलम्बन गर्ने अधिकार एउटा सभामुखलाई हुन्छ अनि सर्वोच्च अदालतले हुँदैन भनेर निर्णय गर्छ, त्यो निर्णय पनि सभामुखलाई कार्यान्वयन हुँदैन। कस्तो लोकतन्त्र हो यो? कस्तो शक्ति पृथकीकरणको सिद्धान्त लागू भइरहेछ देशमा? त यी विषयहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीरतापूर्वक ध्यान दिने हो भने विरोधमा नारा लाग्दैन। लेखेर राख्नुहोस्, विरोधमा नारा लाग्दैन। त्यो बेला I love you KP बा भन्नेहरूको सङ्ख्या बढ्छ। जसरी यसपटकको समीकरण बन्नुभन्दा पहिले केपी ओलीका सामाजिक सञ्जालका फलोवर्सहरूको सङ्ख्या कति थियो र आज कति छ, यसैबाट बुझ्न सकिन्छ जनता किन आक्रोशित भए, जनता किन भड्किए, भड्किनुको कारण के हो।
यो आत्मसमीक्षा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्छ। केपी शर्मा ओलीले गुण्डा प्रयोग गर्ने, मण्डले प्रयोग गर्ने र आफ्ना विरोधीहरूलाई गुण्डा र मण्डलेहरूबाट तह लगाउने, उपाय नलागे प्रहरीबाट तह लगाउने यो क्रियाकलापले लोकप्रियता झन धराशायी बन्दै जान्छ। गणतन्त्रमाथि प्रश्न उठिरहेको छ। गणतन्त्रलाई कमजोर गराउन केही शक्तिहरू सक्रिय भएर लागिरहेका छन्। यो अवस्थामा गणतन्त्रलाई बलियो कसरी बनाउने, गणतन्त्रको जग हल्लिन नदिन यसको जग थप बलियो कसरी बनाउने, जनतालाई लोकतन्त्रको अनुभूति कसरी गराउने, यो सोच्ने कसले? यो सोच्ने त तपाईहरूले ल्याएको गणतन्त्र भएको कारणले गर्दा तपाईहरूले नै हो नि त। अथवा तपाईहरू भन्नासाथ अहिलेको सत्ताको बागडोर सम्हालिरहेका राजनीतिक दलका नेताहरूको प्रमुख भूमिका हुन्छ। यसमा गम्भीर बनाऊ पहिला नेपाली काङ्ग्रेसका नेताहरू र नेकपा एमालेका नेताहरू। गणतन्त्रलाई राख्ने कि फाल्ने, यो सबभन्दा पहिलो प्रश्न हो। लोकतन्त्रलाई जनताको तन्त्र बनाउने कि दुई चारजना नेताहरूको तन्त्र बनाउने, दलाल तन्त्र बनाउने कि नेपाली जनताको तन्त्र बनाउने, यो तपाईहरूले आत्मसमीक्षा गर्ने कुरा हो। प्रेस स्वतन्त्रतालाई नेपाली जनताको भावना अनुकूल, चाहना अनुकूल बनाउने कि तपाईहरू दुई चारजना नेताहरूको स्वार्थ अनुकूल बनाउने प्रेस स्वतन्त्रतालाई, यो पनि गम्भीरतापूर्वक तपाईहरूले नै सोच्ने कुरा हो। यो लोकतन्त्र किन ल्याइएको हो? नेपाली जनतालाई प्रेस स्वतन्त्रताको अनुभूति दिलाउनको लागि ल्याइएको हो कि नेपाली जनतालाई हिजोकै निर्दलीय राजमा फर्काउनको लागि, निर्दलीय राजको प्रेसको अवस्थातिर उन्मुख गराउनको लागि, राणाकालको शासन यस्तै थियो भनेर सम्झना गर्नको लागि जनतालाई त्यतैतिर फर्काउन खोजिएको हो कि जनताले त्यस्तो शासन पद्धतिलाई स्वीकार गर्लान् अनि स्वीकार गर्न मानेनन् भने यो गणतन्त्रलाई पल्टाउन, उल्टाउन, फर्काउन र तपाईहरूको भाषामा प्रतिगमन ल्याउन तत्पर भएर जुटिरहेका, सडकमा उत्रिरहेका, नाराबाजी गरिरहेका उनीहरूले त केपी चोर देश छोड बडु भनेका छैनन्, शेरबहादुर चोर देश छोड भनेका छैनन्, राजा आऊ देश बचाऊ मात्र भनेका छन्। उनीहरूलाई ठाउँ दिने काम गर्दै हुनुहुन्छ तपाईहरूले। यो प्रवृत्तिमा सुधार ल्याउनुहोस्। गणतन्त्रको जग यदि बलियो बनाउने हो भने, नेपाली जनतालाई लोकतन्त्रको अनुभूति दिलाउने हो भने देशमा गुण्डाराज अन्त्य गर्नुहोस्, देशमा मण्डले राज विकास गर्ने प्रयास बन्द गर्नुहोस्, देशमा प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने जो कुत्सित चाहना छ तपाईहरूको, त्यो चाहनालाई ब्रेक गर्नुहोस्, गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।